नमस्कार, सुस्वागतम। सेभेन स्टार 4K टेलिभिजनको यो साप्ताहिक प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो हप्तालाई विशेष बनाउनका लागि अथवा यहाँहरूका कर्महरूलाई अझ ऊर्जामय बनाउनको लागि, कुनै रोकिएका कर्महरू छन् भने ती सबै पुरा हुन् भन्नका लागि र आफूले गरेका हरेक काम, जिम्मेवारी जे जे छन् त्यसलाई ऊर्जामय बनाउनको लागि यो कार्यक्रम हामी लिएर आउँदै गर्दछौँ। वास्तवमा जब मान्छेको मुड गुड हुन्छ अनि मात्रै काममा लगनशीलता बढ्न थाल्छ अनि त्यसले सकारात्मक परिणाम पनि दिन्छ। त्यही नै हो यो कार्यक्रमको मुख्य ध्येय। आज हामीसँग गुड मुड बनाउन सहयोग गर्न आउनुभएको छ एक विशिष्ट व्यक्तित्व डाक्टर गणेश बराल। उहाँ प्राध्यापक हुनुहुन्छ, आध्यात्मिक चिन्तक हुनुहुन्छ, लेखक हुनुहुन्छ, ध्यान साधनामा लागिरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार शिरोमणिजी र 4K टेलिभिजनलाई पनि सहकर्मी मित्रहरूलाई मेरो अन्तस हृदयबाट नमस्कार, नमन, प्रणाम।
हस्, धेरै धेरै धन्यवाद। अब सन्चै हुनुहुन्छ भनेर सोध्ने चलन हुन्छ, त्यहीँबाट मैले कुरा सुरु गरेँ।
एकदम ठिक छ। अब सन्चो नभए पनि अब 4K टेलिभिजनको गुड मुडमा त सन्चो हुनै पर्यो।
ठिक छ। यो अब बिग्रेको मुडलाई पनि सपार्ने फोरम भएको हुनाले हामी प्रायः जसो यो कार्यक्रममा चाहिँ जति वार्तालाप गर्छौँ हाँसेरै खुसी भएरै गरौँ भन्ने चाहना राख्छौँ।
हजुर
एकदम जहिले पनि यहाँलाई एकदम ऊर्जामय देखिन्छ होइन, एकदम उत्साहका साथ काम गरिरहनु भएको छ। अब लामो समयसम्म प्राध्यापन गर्नुभयो गणित के अरे अङ्ग्रेजी विषयमा, त्यस पछाडि अब हुँदै हुँदै आएर अहिले अब आध्यात्मिक चिन्तनमा लाग्नुभएको छ, अनुसन्धानमा लाग्नुभएको छ।
हजुर हजुर,
यो चाहिँ के समयको माग हो अथवा योजनाबद्ध रूपले नै यसरी एउटा समयसम्म म शिक्षण गर्छु, त्यस पछाडि बाँकी समय चाहिँ आध्यात्मिक चिन्तनमा अनुसन्धानमा लाग्छु भन्ने यहाँको आफ्नो योजना अन्तर्गत हो?
धन्यवाद शिरोमणिजी। त्यस्तो होइन, अध्यात्म नबुझेर मात्रै अध्यात्म जन्मदेखि सुरु हुन्छ। त्यसमा पनि हाम्रो पूर्वीय दर्शनमा पुंसवहनदेखि मृत्युसम्मका जति पनि कार्यक्रम छन् ती बडा आध्यात्मिक छन्। त्यसको अर्थ हामीले अहिले सामाजिक परिवेशमा मात्रै राख्यौँ, तर भौतिकताले त्यसलाई थिच्यो होला। तर हाम्रो सुरुवात चाहिँ यो जुन पुण्यभूमि छ, जुन तपोभूमि छ, जुन हिमालयका श्रृङ्खलाको हामी काखमा छौँ, यो नेपाल भूमिमा तपस्वीहरूको तपस्या र विभिन्न महर्षिहरूको जन्म, मनीषीहरूको आगमन, यो कारणले गर्दाखेरि ऊर्जै ऊर्जा मात्रै छ यहाँ। हामीले दुईटा पाटो बुझेनौँ। एउटा हुन्छ त्यही एउटा ऊर्जा, एउटा हुन्छ बाह्य ऊर्जा जुन हामी भौतिक संसारमा लगाउँछौँ, विज्ञानमा हामी लाग्छौँ। विज्ञान पनि भौतिक संसार पनि हामीले विकास गर्नुपर्छ। यहाँनिर भइदियो के भने पाश्चात्य संसारले हामीलाई अलिकति भौतिकमय मात्रै बनाइदियो र हाम्रो अध्यात्मको पाटो अलिकति ओझेलमा पर्यो। पछि आएर अध्यात्म त आयो, तर त्यो अध्यात्म खालि ध्यान अथवा प्राणायाम, ध्यान यतातिर मात्रै फेरि अर्को बाटो लियो। भनेपछि दुईटाको भेट कहिल्यै भएन, यो द्वैततिर गयो। हुनुपर्थ्यो अद्वैत।
यस।
यी दुईटै चिज एउटै के अरे सिक्काका दुई पाटा हुन्। हामी नङ र मासुको सम्बन्ध भन्छौँ नि, त्यस्ता चिज हुन्। तर कता कता विज्ञान नै सम्पूर्ण चिजको स्रोत रहेछ, विज्ञान भएपछि अरू केही पनि चाहिँदो रहेनछ भनेर जुन विज्ञान अगाडि बढ्यो, त्यसले गर्दा हामी आज यो सुविधामा छौँ। विज्ञानलाई पनि बडा धन्यवाद छ। मान्छेहरू प्रशस्त कमाउन सकेका छन्। कमाउँदा मात्रै खुसी होइन्छ। सम्पत्ति, पैसा, सुविधा, भौतिक सुख नै सारा चिज हो भन्ने पाटो चाहिँ तपाईँको पश्चिमाहरूको पछि लागेर उनीहरू त्यसमा धेरै अगाडि गए, हामी पनि त्यसैमा मुछियौँ र अध्यात्मको पाटो चाहिँ हामीले सर्लक्कै बिर्स्यौँ, जुन कहिल्यै भुल्न हुँदैन थियो हामीले। र यतातिर धर्ममा हामी लाग्नेहरूलाई पनि के थाहा भएन भने त्यो विज्ञान चाहिँ फरक हो, अध्यात्म फरक हो।
अथवा हामी धर्मपट्टि भन्यौँ र धर्मलाई हामीले सम्प्रदायको रूपमा लिएर आयौँ र त्यहाँबाट हाम्रो विभाजन सुरु भयो र द्वन्द्व सुरु भयो। अध्यात्मवादीले अध्यात्म नै हो सबै चिज
भन्न थाले।
भन्न थाले र हेर्नु घर बार सब छोडेर ध्यान योगतिर लाग्नुपर्छ भन्ने त्यो पाटोको विकास भयो, जसले गर्दाखेरि विज्ञानले के भन्यो भने तिमीहरूको अध्यात्मको पाटो ठिक छ, तिमीहरू गर न, हामी विज्ञानमा बडा आनन्द लिइरहन्छौँ भने विज्ञानको चरमचुलीमा पुगिरहँदा अब अहिले के आयो भने अहिले मानसिक तनाव समस्याहरू आए। युवा सबभन्दा यहाँ समस्या छ युवावर्गमा। विज्ञानको चमत्कार छ, हामीले देखिरहेका छौँ, हरेकको हातमा मोबाइल छ। हामी कुनै चिज बिना, टेलिभिजन बिना अहिले पनि हामीलाई यो विज्ञानले त सुविधा दिएको छ नि त।
म ठ्याक्कै यहीँ अब प्रश्न सोधेर बाँकी कुरालाई सजिलो बनाउँछु।
हस्,
बडो मिठो पृष्ठभूमि बताउनु भयो। अद्वैत हुनुपर्थ्यो होइन, तर द्वैत भयो होइन। अध्यात्म एकातिर लाग्यो, भौतिकवाद एकातिर लाग्यो होइन, विज्ञान एकातिर लाग्यो, जोड्नु पर्थ्यो।
हजुर हजुर
तर हामी चाहिँ नेपालमा त्यो एउटा उद्भव भूमि हो जसबाट चाहिँ हामीले आध्यात्मिक चिन्तन संसारभरि फिजाएका थियौँ र छौँ पनि। तर यति हुँदाहुँदै फेरि अहिले अन्तिम अन्तिममा यहाँको अभिव्यक्ति के थियो भने हामीमा वितृष्णा भयो, समस्या भयो, हामी दुखी बन्न थाल्यौँ, हामीभित्र धेरै किसिमका युवा बालबालिकामा समस्याहरू आयो भन्दै कुरा सुरु गर्दा गर्दै मैले रोकेँ।
हजुर
किन मैले यो रोकेँ भने प्रश्न सोधेर अझ सजिलो बनाएँ।
हस्
यस्तो धरातल होइन, यति धेरै हाम्रो ठुलो इतिहास बोकेका हामी नेपाली, एउटा तपोभूमि, वेदभूमि होइन, सारा वैदिक सनातन परम्परा मान्ने हामी नेपाली, तर यो समस्याहरू किन यसरी दिन प्रतिदिन बढ्दै गयो, यसको कारण के हो?
हजुर। मैले अघि नै भने यहाँ हामी चाहिँ द्वैतवादतिर गयौँ कि हामीले समस्या ल्यायो, हामीलाई चाहिँ यो कन्फ्युजन नै के भयो भन्नुहुन्छ भने यो भौतिक पाटो भए हामीलाई पुग्छ भन्ने एउटा वर्ग भयो विज्ञानवादी, र अध्यात्मवादीले अथवा धर्मपट्टि लाग्ने मान्छेले के भन्यो भने धर्म नै सबै चिज हो, भगवान्ले नै सबै चिज दिनुहुन्छ हामीलाई, मरेपछि मात्रै स्वर्ग र नर्क हुन्छ, पाप र पुण्य मरेपछि मात्रै लेखाजोखा हुन्छ भनेर यो पाटो अर्कातिर गयो र दुवै बिचको समन्वय गर्ने चाहिँ यहाँ कसैले पनि महसुस गरेन। अहिले विज्ञानले नै के दियो भन्दाखेरि अहिले त विभिन्न समस्याहरू आए, मानसिक रोग सबभन्दा बढी आयो र अहिले मानिसहरूमा के भने ओहो यो भौतिकवाद मात्रैले त नहुने रहेछ, यो त 50% भौतिकवाद हो, 50% अध्यात्म हो, यो दुईटाको मिलन चाहिँ 100% हो। त्यस कारण भौतिकताको जति विकास गरे पनि हामी चाहिँ त्यो एकदमै माथि जानुभयो, एकदमै सारा सुविधा लिनुभयो भने पनि 50% को मात्रै तपाईँले चाहिँ आनन्द लिन सक्नुहुन्छ अथवा सुख लिन सक्नुहुन्छ। अध्यात्ममा लाग्नुभयो भने 50% मात्रै तपाईँले यसमा आनन्द लिन सक्नुहुन्छ। तर अध्यात्मको जागरण गरेर अध्यात्म नै भौतिकतामा पनि जान्छ र भौतिकता अध्यात्ममा आउँछ। यी दुईटा फरक चिज होइनन्, यी दुईटा त एउटै चिज हुन् भनेर सिकाउनको लागि हाम्रा महर्षिहरूले कुण्डलिनी योग, चक्र जागरण भनेर त्यसको नामै दिइसके।
अब चक्र जागरण कुण्डली योगको विषयमा अब ठ्याक्कै तपाईँ आइपुग्नु भयो।
त्यो हजुर हजुर
यसको विषयमा केही लेखहरू पनि सार्वजनिक भएका थिए, अब केही कार्यपत्र पनि प्रस्तुत गर्ने तयारीमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब मार्टिन चौतारीमा 24 गते कार्यपत्र पनि प्रस्तुत हुँदैछ, अब त्यहाँ केही नयाँ कुराहरू आउलान्।
हजुर हजुर
अब त्यसो भए के हुनुपर्थ्यो, के भइरहेको छ जसका कारण यी घरमा समस्या, परिवारमा समस्या भए, अनि त्यसको निराकरणका लागि यो अहिले भने जस्तै जुन उपाय छन् नि होइन, कुण्डली जागरण गराउनु पर्ने, शरीरका साथै चक्रलाई जागृत गराउनु पर्ने, अब त्यसका उपायहरूतर्फको केही श्रृङ्खला चाहिँ सुरु गरौँ न कुरामा।
हजुर हजुर। कति राम्रो प्रश्न, धन्यवाद तपाईँलाई। म यही कुरा गर्न चाहन्थेँ। अब यहाँ समस्या के छ भने अहिलेको सबभन्दा ठुलो समस्या भनेको हृदय चक्रबाट सुरु हुन्छ। हृदय चक्र भनेको हाम्रो चाहिँ जुन हृदयमा जहाँ हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ मुटु भनौँ जहाँ छ त्यसकै पेरिफेरीमा त्यसलाई चाहिँ हृदय चक्र भनिन्छ, छातीमा भनौँ त्यसको बिचमा। त्यो हृदय चक्र चाहिँ त्यो चाहिँ करुणाको खानी हो। तर त्यो ध्यान र योगबाट त्यसलाई चाहिँ खोलियो भने त्यो प्रेम अथाह त्यसले बाँड्न थाल्छ। तर त्यसलाई चाहिँ ध्यान अलिकति दिन सकिएन, प्राणायाम योग ध्यानले त्यसलाई उजागर गरिएन भने त्यो बाह्य संसारमा चाहिँ देखावटी प्रेम दिन्छ, तर भित्रभित्रै घृणा हुन्छ। फेरि द्वैतको कुरा आयो हेर्नुहोस् है, किनभने हुनु पर्थ्यो प्रेम, मुखले सारा प्रेम गरियो हैन, हरेक चिजले प्रेम गर्छु म तँलाई भनियो, बाहिर शरीर पनि जोडियो होला है। अब पाश्चात्य संसारमा भन्ने हो भने हगिङ एन्ड किसिङको कल्चर हामीले स्वीकार गऱ्यौँ। त्यो शारीरिक रूपमा एउटा व्यक्तिलाई ठिक छ, राम्रो छ, तर वास्तविक आन्तरिक त्यो प्रेम चाहिँ हामीले दिन सकेनौँ। त्यो हो अध्यात्मको ध्यानको कमी। त्यो बिना ध्यान त्यो जागरण हुँदैन।
जस्तो चक्रका विषयमा कुरा गर्दा मैले सजिलो बनाउँछु यो कुरालाई होइन।
हजुर
अब जस्तो मूलाधार चक्रदेखि सहस्र चक्रसम्म सातवटा चक्रका विषयमा यहाँले धेरै लेखहरूमा सार्वजनिक गर्नुभएको छ होइन।
हजुर
बिचमा शरीरभित्रै हुन्छन् ती चक्रहरू, त्यसलाई जब जागृत गरायो भने मान्छेमा आत्मविश्वास बढ्नेदेखि लिएर मान्छेको विवेक बढ्नेदेखि लिएर बुद्धि बढ्नेदेखि लिएर अब मान्छेमा चाहिँ के बेठिक के ठिक छुट्याउने क्षमता पनि वृद्धि हुने, अनि ऊ स्वस्थ पनि हुने होइन, उसले चाहिँ आफ्नो ऊर्जामय तरिकाले काम पनि गर्ने, नथाक्ने, यी सबै स्वभावहरू चाहिँ उसमा परिवर्तन हुन्छन्, गुणहरू चाहिँ भरिपूर्ण हुन्छन् भन्ने कुराहरू यहाँहरूले नै गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर
त्यसो भए अब यो शिथिल भएको समाज, संसार, घर, परिवार, व्यक्तिलाई होइन अब जागृत गराउनको लागि अब उपाय त आफैभित्र रहेछ नि त।
हजुर
त्यो उपायलाई चाहिँ कसरी पिन पोइन्ट गरिदिनुहुन्छ कि लो यसरी अगाडि बढौँ त यो समाज यसरी रूपान्तरण हुन्छ भनेर?
कति राम्रो प्रश्न, मेरो मनकै कुरा यहाँले चाहिँ उजागर गरिदिनु भयो, धन्यवाद।
हजुर। हजुर।
अब पहिलो कुरा हामी यसको लागि मूलाधार चक्रमा जाउँ, जुन चाहिँ मूलाधारमा सारा हाम्रो चाहिँ शक्तिको केन्द्र छ हैन, त्यो मूलाधारबाट सुरु हुन्छ। अझ हाम्रो पूर्वीय मनीषीहरूले त के भन्छन् भने मूलाधारलाई खिचेपछि बल्ल आन्तरिक शक्ति त्यो ऊर्ध्ववहन हुन थाल्छ। अहिले त अधोगतिमा छ, ऊर्ध्ववहन हुन थाल्छ। त्यसको लागि चाहिँ अब हामीले ध्यानै गर्नुपर्ने, प्राणायामै गर्नुपर्ने हुन्छ, त्यो बिना सम्भव छैन। त्यसकारण त्यो जब हामी मूलाधार त्यो हाम्रो कुण्डलिनीको जहाँ शक्ति भन्छौँ नि हामी, शक्ति भनेको स्रोत, त्यो शक्ति भनेकै देवी जुन हामीले नाम लियौँ, हामीले बाहिर पूजा त गऱ्यौँ, भित्र त्यसको महसुस गरेनौँ र त्यो शक्ति त हामीभित्र छ, त्यो मूलाधारबाट सुरु हुन्छ, त्यो ऊर्जा सुरु भयो। अब त हजुरको बाहिर छ त्यो एकदमै जाँगर, केही गरौँ गरौँ लाग्ने, एकदम सधैँ आफ्नो काममा दत्तचित्त बनाउने चाहिँ मूलाधारै हो। मूल आधार, मूलाधार शरीरको पहिलो आधार।
मूल आधार, मूलाधार शरीरको यो पहिलो आधार।
तपाईँमा जाँगर हुनु पर्यो, अल्छी लाग्छ, केही काम गर्न पटक्कै मन लाग्दैन, एकतिर काम गर्न थालो अर्कातिर मन जान्छ भने त्यो मूलाधार कमजोर छ।
हामीले मूलाधारबाट कुरो सुरु गरेका छौँ, सहस्र चक्रसम्म पुग्छौँ।
पुग्छौँ।
दर्शकलाई एउटा म अहिले आशा के दिलाउँछु भने पक्कै पनि अपेक्षा त हुन्छ नि, यो अन्तिममा यसलाई कसरी जगाउने भन्ने कुरा पनि हामी आज अलिकति केही कुरा गर्छौँ है, त्यो पनि आश छ है हामीलाई।
हजुर।
ल प्लिज कन्टिन्यू।
अब यो कुरा मात्रै गरेर त हुने, यसलाई अभ्यास गर्नुपर्छ, उपाय अभ्यासै गर्नुपर्छ यसको लागि हैन।
किन उपाय पनि दिनु छ आज, उपाय पनि दिनु छ।
त्यो अभ्यास त यहाँ सम्भावना कम होला, तर त्यसको लागि बाह्य ज्ञान भनौँ न, जसले काम चाहिँ कुरा गर्न, मिठो कुरा गर्न मात्रै काम दिन्छ, तर पनि के भने एउटा पहिले जेसुकै पनि अभ्यास गर्नलाई पहिले त सिद्धान्त त चाहियो, त्यो सिद्धान्त त हामी चाहिँ अलिकति कुरा बुझ्न सक्छौँ र
तर त्यसका उपायहरू। हजुर। शरीरका सातवटा चक्र जागृत गराउनमा मूलाधारमा छौँ है हामी।
मूलाधारमा छौँ
अब निरन्तर त्यसको अन्य छवटा चक्रको बारेमा छोटो छोटो।
बारेमा हामी जाँदै जान्छौँ।
हजुर।
अब मूलाधारले चाहिँ हजुरलाई सक्रिय बनायो। सक्रिय बनाएपछि हजुरको जुन एनर्जी बाहिर अनावश्यक रूपमा जान्थ्यो, विचार जुन विचलन गर्थ्यो, त्यो विचार चाहिँ अब नियन्त्रण हुँदै जान्छ। ध्यानबाट त्यसलाई हेर्न सकिन्छ। त्यो विचार नियन्त्रण भएपछि हजुरको जति पनि आँखाबाट सबभन्दा बढी शक्ति चाहिँ एनर्जी चाहिँ हाम्रो खर्च भएको हुन्छ। आँखा चिम्लिनुको मतलब एनर्जीलाई एकदमै कम खर्च गर्नुभयो। त्यसपछि जाने चिज हाम्रो आँखा बन्द गरेर मात्रै त भएन, विचार छ नि अर्को सबभन्दा बढी हामीले तडपाउने। अब त्यो विचारलाई पनि त्यसलाई नियन्त्रण गर्न थाल्छ ध्यानले। भनेपछि विचारबाट पनि तपाईँको शक्ति सञ्चय भयो, बाहिर अनावश्यक खर्च भएन है। शरीरबाट पनि सञ्चय भयो, बाहिर अनावश्यक खर्च भएन है। त्यसपछि त्यो मूलाधारले तपाईँलाई एकदमै कस्तो भने फुर्तिलो बनाउँछ र तपाईँलाई अब स्वस्थ राख्न थाल्छ। अब स्वाधिष्ठान चक्रमा आएपछि हामी अब स्वास्थ्यको कुरा आउँछ। स्वस्थ सबभन्दा ठुलो कुरा मैले शिक्षामा 40 वर्ष सेवा गर्दा मेरो विद्यार्थीहरूलाई म यो अध्यात्म चिन्तनमा पहिलेदेखि नै अलिकति मेरो चाहिँ जिज्ञासा लागेकोले खोजी भएकोले के भन्थेँ भने, र सबभन्दा ठुलो शिक्षा भनेको के हो भन्दाखेरि यो कलेज युनिभर्सिटी पढ्नु चाहिँ तेस्रो दर्जाको शिक्षा हो, थर्ड क्लास एजुकेसन हो। पहिलो शिक्षा के हो त भन्दाखेरि मानसिक र शारीरिक रूपमा स्वस्थ छौ तिमी। त्यो स्वाधिष्ठान चक्रले चाहिँ अब हामीलाई खुसियाली कतिखेर दिन्छ, मानसिक रूपमा पनि शारीरिक रूपमा पनि तपाईँ स्वस्थ हुनुभयो भने तपाईँको स्वाधिष्ठान। अब पेटसँग सम्बन्धित रोगहरू भए है, शरीरसँग सम्बन्धित रोगहरू भए, त्यो सम्पूर्ण चिजहरू त्यो एनर्जी मूलाधारबाट मास्तिर स्वाधिष्ठानमा आउने बित्तिकै अब तपाईँ कम बिरामी पर्न थाल्नुहुन्छ, किनभने विचारले तपाईँलाई बिरामी बनाउने हो। त्यही भएर त हाम्रा खप्तर स्वामीले चाहिँ नेपालमै बसेर एउटा उपासनामा बसेर ध्यानमा बसेर विचार विज्ञान उहाँले लेख्नुभएको छ। त्यो पुस्तक वास्तवमा गीता जत्तिकै सबैले त्यसलाई चाहिँ अध्ययन गर्नुपर्नेछ कि विचार सबभन्दा ठुलो शक्ति हो है। र भनाइ छ यो अध्यात्म के भनिन्छ भनेदेखि पातञ्जलि योग सूत्रमा सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि। नेपालीमा यसलाई भन्दा बडा सजिलो छ। त्यो काम जेसुकै काम पनि अब यो बाह्य संसारमा पनि काम दियो, भित्र त झन् नभई भएन। त्यो काम लामो समयसम्म निरन्तरताका साथ दृढ विश्वासपूर्वक तपाईँ अगाडि बढ्नुभयो भने पूर्ण हुन्छ। पछि विचार चाहिँ स्वास्थ्यको लागि अति नै सहयोगी भयो कि भएन? त्यो विचारबाट तपाईँको स्वास्थ्य बन्ने भयो, तपाईँको स्वास्थ्य पनि भयो।
एकदम सही।
उता तपाईँ सबल हुनुहुन्छ, तपाईँको चाहिँ एकदमै फुर्ती आयो, उता तपाईँ स्वस्थ पनि हुनुभयो। के खाने के नखाने त्यसमै त्यो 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 ध्यान गर्दा गर्दै आउँछ। तपाईँ यहाँनिर मैले के खाँदा बेफाइदा के खाँदा फाइदा भनेर बाहिर खोज्नु पर्दैन, तपाईँ आफैले बोध हुन थाल्छ, ओहो मैले यस्तो खाएको थिएँ पेट दुख्ला, समस्या आउला है। त्यो सारा स्वस्थ भएर तपाईँ अब अगाडि बढ्नुहुन्छ र तपाईँ पुग्नुहुन्छ मणिपुर। नामै काफी छ,
मूलाधारबाट हामी स्वाधिष्ठानबाट मणिपुरमा आइपुगेका छौँ।
स्वाधिष्ठान मणिपुरमा गयो।
यसलाई छोटो छोटो बयान गरेर, किन ब्रेकको बेला भयो, ब्रेकभन्दा अगाडि चाहिँ यो सातवटा चक्रको बारेमा छोटो जानकारी 1.5 देखि 3 मिनटभित्रमा हजुरले यसको बारेमा ट्याक्क सकिहाल्नु है।
हजुर, अब एकदम ठिक छ। त्यसलाई के भने अब साहसको चक्र भयो है। मणिपुर चक्रले अब साहस दिन्छ, अब जे पनि गर्न सक्ने बनाउँछ। अघि नै मैले भनिहालेँ, त्यहाँबाट हृदय चक्र जुन छ है, त्यो हृदय चक्रले एकदम मान्छेलाई प्रेम दिन्छ। बाहिर देखावटी होइन, भित्रबाट जसलाई देख्दा पनि स्नेहिलो भन्ने, किनभने हजुरको मनमा जे छ त्यो प्रतिबिम्बित हुन्छ हजुरको अनुहारमा, र त्यो अर्को हेर्ने व्यक्तिले पनि हजुरलाई त्यस्तै देख्छ, र हजुरले जस्तो देख्नुहुन्छ उसले पनि त्यस्तै देख्छ। त्यो चाहिँ अनाहत अथवा अनाहत भन्छौँ। त्यो हृदय चक्र बडा एकदमै राम्रो, पूर्ण सम्पूर्ण महाभारतलाई पनि यसमा इन्टरप्रेट गर्न सकिन्छ। पछिल्लो समयमा हामी भयो भने महाभारतका पात्र नै हामी यहीँभित्र देख्न सक्छौँ है, त्यस्तो छ कुण्डलिनी। त्यसपछि आएर विशुद्धि चक्र आयो। विशुद्धि हजुरको चाहिँ ज्ञानको चक्र। हजुरलाई चाहिँ अब ध्यान गर्दै जाँदा पढेर मात्रै सम्पूर्ण चिज त थाहा हुँदैन। विशुद्धि चक्र जाग्ने बित्तिकै पढाइ पनि राम्रो भयो, बुझाइ राम्रो भयो, जे देखे पनि तपाईँ ट्वाक्क बुझ्न थाल्नुहुन्छ है। र त्यसलाई हामी विशुद्धि चक्र भन्छौँ, पाँचौँ भयो। छैटौँमा आएर आज्ञा चक्र। हेर्नुहोस् है, यो आज्ञा त साँच्चै आज्ञा, यो चाहिँ पिनियल ग्ल्यान्ड भन्छन् यतातिर। हरेक ग्ल्यान्डसँग हाम्रो चक्रको सम्बन्ध छ।
सम्बन्ध छ।
त्यो कुरो चाहिँ पछि मेरो कार्यपत्रमा त्यो पूर्ण रूपले ल्याउँछु म, वैज्ञानिक रूपले पनि त्यसलाई लिएर जान्छु। तर अहिले सरस्वती चाहिँ के भने पिनियल ग्ल्यान्ड भने त कस्तो रहेछ, मैले यो भौतिकवादलाई पनि अध्ययन गरेँ, विज्ञानलाई पनि अध्ययन गर्दा, बायोलोजीलाई गर्दाखेरि भने त्यो त साँच्चै आज्ञा दिँदो रहेछ। हरेक कुरा हजुरले निर्णय गर्ने शक्ति चाहिँ त्यसैमा छ।
अब रह्यो।
अब बाँकी रह्यो सहस्रार। सहस्रार भनेको शान्ति। जब तपाईँको ठिकसँग आज्ञा दिनुहुन्छ सारा चक्रहरूलाई, जब ध्यानमा तपाईँ बसेर यी सम्पूर्ण चिज महसुस गर्नुहुन्छ, जब तपाईँ यसको चाहिँ एकदम रसस्वादन गर्नुहुन्छ, तपाईँ सहस्रारमा पुग्नुहुन्छ। आनन्दले ध्यानमा तपाईँ सोमरस जुन भनिन्थ्यो, अहिले बाह्य सोमरस चाहिएन अब हजुरलाई, त्यो आन्तरिक सोमरस तपाईँ पान गरेर बडा शान्तिसँग तपाईँ बाँच्न सक्नुहुन्छ।
बाँच्न सकिन्छ।
र त्यो सहस्रारको काम अझ रमाइलो। त्यो
हामी यस पछाडिको कुरालाई फेरि निरन्तरता दिन्छौँ, होइन, छोटो विश्राममा जान्छौँ।
हस् हस्
म दर्शकलाई एकपल्ट फेरि यसलाई सम्बोधन गरेर जानकारी गराउन चाहन्छु।
हस् हस्।
अध्यात्म र भौतिकवादको समष्टिगत रूप पनि जीवन हो भन्ने कुरालाई भर्खरै डाक्टर गणेश बरालज्यूले जानकारी दिनुभयो र ती सबै कुरालाई हामीले साधनाबाट जागृत गर्न सकायौँ र सन्तुलित रूपबाट अगाडि बढायौँ भने चाहिँ जीवन एकदम धन्य हुन्छ। शरीरमा भएका सातवटा चक्रको जागृत गराउनु भनेको नै जीवनलाई एकदम धन्य बनाउनु हो, पुण्य बनाउनु हो, सफल बनाउनु हो, ऊर्जामय बनाउनु हो भन्ने कुरा गर्नुभएको छ। यस पछाडिको रहस्य त एकछिन पछाडि उहाँले खोतल्नुहुनेछ। हामी छोटो विश्राम गर्छौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गाउँ सहरमा वेब सर्फर, हरेक प्रहरमा वेब सर्फर। फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै।
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
Good mood अर्थात् मानिसको मनस्थिति, विचार, मनोभाव चाहिँ उच्च हुनुपर्छ, विशेष हुनुपर्छ, राम्रो हुनुपर्छ, सुखद हुनुपर्छ। यही नै हो हाम्रो कार्यक्रमको लक्ष्य। त्यसैले सधैँ गुड मुड बनाउने अभियानमा के के गर्न सकिन्छ र त्यसमा हाम्रो सहयोग के हुन सक्छ भन्ने हिसाबले नै यो कार्यक्रममा हामी त्यस्तै विषयवस्तुलाई उठाउने गर्दछौँ। कहिलेकाहीँ आफै चर्चा गर्छौँ, कहिलेकाहीँ अतिथिहरूबाट चर्चा गराउँछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर गणेश प्रसाद बराल र उहाँ चाहिँ आध्यात्मिक चिन्तन हुनुहुन्छ, अनुसन्धानमा लाग्नु भएको छ, ध्यान साधना गर्नुहुन्छ, जीवन विज्ञानमा उहाँको संलग्नता छ। अब उहाँ विभिन्न यस्ता किसिमका लेखहरू लेख्दै आउनुभएको छ, लामो समयसम्म शिक्षण गर्नुभएको व्यक्ति हो। उहाँले अघि शरीरभित्रका चक्रहरूको महत्त्वको बारेमा बताउनु भयो। अब हामी साधना कसरी गर्ने र कसरी त्यसको परिणाम लिने भन्ने विषयमा केन्द्रित हुन्छौँ। यहाँलाई फेरि पनि म स्वागत गर्छु। अब यो सातवटा चक्रलाई जागृत गराउने उपायहरू के के हुन्छन् अनि एउटा घर परिवारमा यस्ता कुराहरूलाई कसरी व्यवस्थापन गरेर लानुपर्छ होला?
कति कति मिठो प्रश्न आयो, हजुरलाई धेरै धन्यवाद।
हजुर।
र मेरो अबको उद्देश्य पनि यही हो कि मानिसहरू हावाधावीमा एकदमै बाँचेका छन्, अङ्ग्रेजीमा भन्दा huff and puff of life भन्छन्, जहिले स्याँ स्याँ र फ्याँ फ्याँ गरेको छ होइन, कि के न गर्छु भनेर अगाडि बढेको छ। त्यो एकदमै यो काम गरौँ हुँदैन, त्यो काम गऱ्यो हुँदैन, त्यो छटपट, त्यो विखण्डन, त्यो एकदमै अशान्ति, घर घरमा झगडा, बाबु आमाको बिचमा वैमनुष्यता, छोराछोरीमाथिको एउटा बाबुआमाको लगाम, छोराछोरी स्वतन्त्र हुनलाई एउटा चाहिँ के अरे सङ्घर्ष, परिवार त्यसरी विश्वमै गइरहेको छ। नेपालमा मात्रै होइन, विश्वभरि नै यो समस्या छ। र यतिसम्म कि अमेरिका को कुरा गर्ने हो भने 14 वर्षपछि उनीहरू स्वतन्त्र हुन चाहन्छन्। अनि त्यहाँबाट स्कुलमै उनीहरूको चाहिँ स्कुलिङमै अब केटाकेटीको बिचमा सम्बन्ध कायम गर्न दिन थालिन्छ। उनीहरू चाहिँ टङ्किस भनेर चाहिँ सुरु गर्छन् 14 वर्षपछि। हामीलाई पनि त्यसैले एकदमै आह्लादित बनाएको छ, अहिले एकदम त्यही गर्न पाए हुन्थ्यो भनेर हाम्रो पनि बाबु नानीहरू त्यसमा लागेका छन्, त्यसकै नक्कल गरिएको छ। त्यो नक्कलले ठिक छ, त्यो एकदमै भौतिकतामा शारीरिक रूपमा एकदमै राम्रो देखिनु, एकदमै नजिक देखिनु, एकदमै मित्रता हुनु असाध्यै राम्रो कुरा हो। तर भएको छ के भने चुरो कुरो जुन गुदी चाहिँ के भयो भने भित्र आन्तरिक रूपमा परिवर्तन भएन। परिवर्तन कहाँबाट सुरु गर्नुपर्छ भने फेरि हामी जाउँ महर्षिहरूको तरिकामा। जुन दिन विज्ञानले के भन्छ भने मान्छे 8 वर्ष पुगेर 9 वर्ष लाग्छ, उसको आमाको गर्भमा हरेक बच्चाले 9 महिना आमाको धुकधुकी सुनेर ध्यान गर्छ।
ध्यान गर्छ
त्यो आमाको धुकधुकी उसको लागि ध्यानको त्यो म्युजिक हो। त्यसकारण ऊ जन्मिएपछि पनि अरूसँग मान्दैन, उसले चिन्छ। कसरी चिन्छ भन्दाखेरि
भनेको त्यो बेलामा पनि उसको ब्रह्माण्डीय शक्तिसँग उसको कनेक्सन भइरहेको हुन्छ।
छ नि त, उसको त दिमागमा त्यो छ नि त। अनि त्यसपछि आमाको चाहिँ धुकधुकी ट्याक्क सुनेपछि त्यो जुन म्युजिक हुन्छ नि, त्यो म्युजिक उसले चाहिँ हृदयको धड्कन उसको लागि म्युजिक हो। अनि त्यो म्युजिक सुनेपछि चाहिँ ऊ एकदम चुप्प लाग्छ, उसँग त्यस्तो स्नेह, मातृस्नेह भनेको त्यहाँबाट सुरु हुन्छ। त्यो चाहिँ 8 वर्षसम्म चल्छ अरे। त्यही भएर हाम्रो कुमारी पूजा, कुमार पूजा हेर्नुहोस् न, त्यो जुन एउटा ईश्वरीय तत्त्व छ नि, आफसे आफ उनीहरूसँग बच्चामा चाहिँ, त्यही भएर जतिखेर पनि खुसी देख्नुहुन्छ तपाईँ।
बच्चाहरू
104 ज्वरो आए पनि दौडिरहेको छ, स्कुल जान पाएन भने रुन थाल्छ। हेर्नुहोस्, बाल सुलभता भन्छौँ नि हामी।
बाल सुलभता भन्छौँ नि हामी, होइन?
त्यो बच्चालाई हेर्दाखेरि त्यो ईश्वरीय तत्त्व त्यसमा हामीले देख्न सक्नुपर्छ कि। तर 8 वर्ष पुगेर जब 9 वर्षतिर लाग्न खोज्छ बच्चा, हाम्रो व्रतबन्ध जुन गरिन्थ्यो नि, अब आज्ञा चक्र खुलाउनु पर्छ। त्यसकारण ध्यानको लागि तप जपकातिर, गायत्री मन्त्रकातिर लान खोजेको कारण के भने त्यो ध्यानका लागि हो। त्यो ओमकारले जो आज्ञा चक्र खोलिदिन्छ, विशुद्धि चक्र खोलिदिन्छ, अरू चक्र पनि खोलिदिन्छ। ओमकार त त्यो त ध्वनि हो, त्यो त म्युजिक हो। यी भाषा त पछि आएका कुरा। सबभन्दा ठुलो भाषा त हजुरको जुन यो पृथ्वी घुम्दाखेरि जस्तो किसिमको आवाज छ नि, त्यो आवाजलाई ओमकारमा महर्षिहरूले त्यसलाई चाहिँ समावेश गरेका हुन्। त्यो त एउटा म्युजिक हो, म्युजिकमय छ नि त संसार त, होइन, रिदममा चल्छ है।
एउटा रिदममा चलेका छौँ।
अनि त्यसपछि व्रतबन्ध गरेपछि उसलाई ध्यानमा लाने, संस्कृत पढाउने, योग ध्यान गराउने चलन थियो।
बाल्यकालबाट व्रतबन्ध गर्ने जुन समय हुन्छ भनेको अब सांसारिक कुराले तँलाई गाँध्न लाग्यो, अब चाहिँ तँ आध्यात्मिक चेतनामा लाग्नुपर्छ, शरीरलाई अब एउटा तरिकाले सन्तुलित बनाउनुपर्छ भन्ने।
त्यो पनि हो। अर्को बायोलोजिकल कारण पनि छ। बायोलोजिकल कारण के भने अब हर्मोनहरूको वृद्धि चाहिँ फरक पर्न थाल्छ। अब युवावस्थामा ऊ चाहिँ प्रक्षेपण गर्न थाल्छ। त्यसको लागि त हर्मोनहरू विभिन्न तत्त्वहरू भित्र आउँछन्, उथल पुथल हुन्छ अब उसको जिन्दगीभित्रै। त्यही भएर टिन एज भनिन्छ नि अङ्ग्रेजीमा। त्यो टिन एज भनेर चाहिँ म चाहिँ हँसाउँछु, टिन एज भनेको एकदमै अस्तव्यस्त विचारले एकदम भरिपर्छ। त्यो विचारलाई ट्याप गरेर त्यसलाई चट्ट समातेर त्यो ध्यानले त्यो विचारलाई एउटा मात्रै आफ्नो लक्ष्यमा जाने योजना बनाइदिन्छ। र स्वाध्याय स्वाध्यायन, आफूलाई बुझ्न थाल्नुपर्छ पहिले। अध्ययन भनेको त अध्ययन त अब यो बाहिरको खोजी भयो, विज्ञान बाहिरको खोजी भयो, ज्ञान ध्यानभित्र, ध्यानले मात्रै ज्ञान खोजी गर्ने भयो। यतातिर हो आफूभित्रको खोजी स्वाध्याय भयो, हैन?
आफूभित्रको खोजी।
उता बाहिरतिर लाग्नेपछि अध्ययन भयो, हैन? विज्ञानमय भयो संसार। दुईटैलाई कसरी राम्रोसँग लान सक्ने त्यो बनाउन खोजेको व्रतबन्धले। त्यसमा आज्ञा चक्र खुलाउने, एउटा चाहिँ आफूलाई मन परेको विषयमा कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर उसले त्यो आफै पत्ता लगाउनु पर्छ। न कि बाबुआमाले चाहिँ बाबु त डाक्टर बन, इन्जिनियर बन, हामीले पनि त्यही गऱ्यौँ। विद्यार्थीहरूलाई पढाउन जाँदा त के भन्छस्, डाक्टर भन्छस्, मास्टर मान्छेले मास्टरै बन कहिल्यै भन्दैन, तर हुनुपर्ने चाहिँ सबभन्दा उत्कृष्ट मास्टरै हो। सबै कुराको विज्ञ भएपछि पो त्यसले चाहिँ हाँक्न सक्छ। त्यसले गर्दा अहिले परिवारमा यो ठुलो समस्या छ। अब उसले आफूले आफैलाई चिन्न पनि सकेन, ध्यान भङ्ग भइगयो। बाबुआमालाई पनि त्यसरी नै हुर्क्यौँ नि त हामी, तपाईँ हामी पनि यस्तो किसिमले हुर्किया छौँ कि कतिवटा गुरु भयो होला हाम्रा, कतिवटाका कुरा सुन्दा हाम्रो दिमागमा हजारौँ कुराहरू आए। के गर्ने भन्ने निर्णय त तपाईँ हामीले लिन सकेनौँ। बच्चालाई के गर्ने भन्ने निर्णय गराउनको लागि 9 वर्षदेखि हामीले चाहिँ अध्यात्म चिन्तनमा लगाउँथ्यौँ। यो फेरि जातीय कुरा होइन, क्षेत्री बाहुन मात्रै होइन, यो सम्पूर्णलाई गराइन्थ्यो पहिले। पछि मात्रै एउटा चाहिँ प्रभुत्व जोसँग थियो त्यो वर्गले, बाठो वर्गले चाहिँ हामीले चाहिँ गर्नुपर्छ, तिमीहरूले नगरे हुन्छ भनेर छुट दियो। यसमा कसैलाई छुट छैन, चाहे त्यो नेपाली होस् या विश्वको जुनसुकै मानव जातिमा त्यो हुनुपर्छ। त्यसले चाहिँ उसले म के हुँ, मेरो स्वभाव के हो, स्वभाव मेरो भित्रको भाव के हो। तपाईँहरू गुड मुड भन्नुहुन्छ नि, त्यो मुड गर्नु पर्यो। यहाँ त त्यो मुड त फ्लेक्जिबल हुन्छ विचारले गर्दा, तर एउटै सधैँ एकाग्रपूर्वक त्यसैमा लाग्नुभयो। तपाईँ पढाउनुहुन्छ, पढाउनमै ध्यान, तपाईँ पत्रकारिता गर्नुहुन्छ, पत्रकारीमै ध्यान, कुनै चिज तपाईँ गर्नुहुन्छ त्यसैमा ध्यान। अरूको पेसा ठुलो, मेरो पेसा सानो भन्ने भावना नै सिद्धिन्छ। सबै पेसा उत्तिकै महत्त्वपूर्ण, जुन युरोपले अभ्यास गरेका छ, अमेरिकाले अभ्यास गरेका छ। किनभने उनीहरूले एउटा माली फुल बिरुवा रोप्नेलाई पनि त्यत्तिकै सम्मान गर्छन् जति एउटा म्यानेजर छ आफ्नो प्रोजेक्टमा भने। अझ त्यो म्यानेजरलाई भन्दा बढी चाहिँ एउटा भान्सामा काम गर्ने जुन भान्से हुन्छ नि, उसलाई उनीहरूले बढी माया गर्छन्। किनभने उनीहरूले बुझेको छ त्यो कुरो, उनीहरूले विचार त्यो भावनामा धेरै काम गरिसकेका छन्। हामीले चाहिँ सिद्धान्त चाहिँ हामीले प्रतिपादित गरिदिए महर्षिहरूले, हामी ठुला कुरा चाहिँ गऱ्यौँ, घोक्यौँ, सुनायौँ, होइन? तर के भने व्यवहारमा ल्याएनौँ। व्यवहार किन ल्याएनौँ त भन्दा त्यसमा ध्यान खुस्कियो। ध्यान खुस्किनु नै झगडाको गुण
बिउ भयो, अब विकेन्द्रित भयो भनौँ न।
विकेन्द्रित भयो।
अहिलेको समाज विकेन्द्रित भयो, तपाईँको मान्छेको सम्बन्ध विकेन्द्रित भयो, घर परिवारभित्रको एकअर्काको जुन त्यो सबै चिज भनौँ न, सम्बन्धदेखि लिएर एकअर्काको बातचित सबै।
हो, कुरा बुझेन। अब न बाबुआमाले छोराछोरीलाई बुझे, न छोराछोरीले बाबुआमाको दुःख बुझे। अनि बाबुआमा के भन्छन्, मैले यसलाई पालेँ तालेँ पढाएँ, मलाई हेरेन भन्छन्। अब छोराले के भन्छ, जहिले पनि हामीलाई चाहिँ एकदम आफ्नै कुरो मात्रै लादे, बाबुआमादेखि त बाबुदेखि त झन् पर, किनभने समस्या दिन्छ बाबुले त, आमाले त कमसेकम प्यार त दिनुहुन्छ, शक्ति।
अब यसलाई चाहिँ के पनि भन्न सकियो जस्तो लाग्यो भने हजुरलाई नै आधार बनाएर भन्नु पर्दाखेरि चाहिँ अब शिक्षा भयो ज्ञान भएन, ज्ञान भयो ध्यान भएन भनेपछि कुरो त एकदम बिग्रेर गयो होइन।
हजुर हजुर हो, बिग्रियो हो,
त्यसैले एउटा व्यक्तिलाई पूर्ण बनाउन हामीले यसरी निष्कर्ष दिन सक्छौँ, शिक्षा मात्रै भएर पुग्दैन, उसमा ज्ञान हुनुपर्छ, विवेक हुनुपर्छ होइन।
ध्यान हो पुग्दैन।
तर ती सबै कुरालाई जागृत गराउने चाहिँ जुन हाम्रो एउटा परम्परागत साधना जुन छ, ध्यान साधना, यो योग साधना, यी दुईटै कुराको समष्टिगत रूपबाट नै त्यो प्राप्ति हुन्छ।
हजुर हजुर, ध्यान साधना। अब फेरि योगलाई अहिले मिसइन्टरप्रेट गर्न पाइएन। योग भन्नाले चाहिँ शरीरसँग सम्बन्धित कुरा मात्रै पश्चिमले चाहिँ बढी ल्याएको छ, त्यो होइन, पोस्चर मात्रै।
थोरै यसलाई बताइदिनु न, जस्तो अब यति बेला यति कुरा बुझ्दा बुझ्दै त्यो कुरा छोड्नै हुँदैन जस्तो भयो क्या।
हजुर
ध्यान र योगको सम्बन्ध के छ, अनि योग गर्नेले ध्यान गर्नै पर्ने हो या त ध्यान गर्नेले योग गर्नै पर्ने हो, दुइटै भयो भने के हुन्छ, यसको छोटोमा उत्तर।
हजुर, योग भनेको यो जनसमाजमा चाहिँ बिग्रिया मात्रै। योग भनेको नै के हो भने हजुरको चाहिँ मन, भावना, चेतनालाई एउटै रिदममा ल्याउनु, शरीरलाई एकदमै चलायमान फ्लेक्जिबल बनाउनु, लचकदार बनाउनु शरीरलाई, किनभने जति गाँठियो त्यति रोग बढ्छ। त्यसकारण पोस्चरका कुरा आए र त्यसले कुण्डलिनी ऊर्जालाई चलायमान पनि बनाउँछ। तर चलायमान बनाएको जुन ऊर्जा छ फेरि त्यो विक्षिप्ततामा जान्छ। विक्षिप्तताबाट बच्नलाई के गर्ने भन्दाखेरि जान्ने, अलिकति आफूभन्दा अग्रणी, अब कुण्डलिनी सम्बन्धी ज्ञान भएको अभ्यस्त व्यक्तिको अगाडि राखेर उसलाई ध्यानै गराउनुपर्छ। ध्यान चाहिँ योगको सबभन्दा महत्त्वपूर्ण पाटो ध्यानै हो,
सुरु अथवा सबैभन्दा सर्वश्रेष्ठ चाहिँ ध्यान भनेर मान्नु पर्यो, होइन?
ध्यानै हो, ध्यानै हो।
त्यसलाई जोड्ने कुरा चाहिँ योग हो।
ब्याकबोन अफ लाइफ is ध्यान। ब्याकबोन भन्छ नि, मेरुदण्ड भन्छ नि।
अब यस्तो यहीँ अहिले कार्यक्रम गरेकै भरमा अथवा यहीँबाट अहिले एउटा डेमो गरेर देखाएकै भरमा ध्यान सिकिहाल्न सकिन्छ भन्ने कुरा त हुँदैन। तर एउटा व्यक्तिले यति कुरा सुनिसकेपछि लौ न आज गणेश बरालज्यूले भनेका यी अभिव्यक्तिबाट त म खेरै गएँ जस्तो लाग्यो भन्ने कसैलाई लाग्यो भने कसरी सुरु गर्ने त?
हजुर,
त्यो अलिकति उपाय पनि सिकाइदिनु न। आजैबाट सुरु गर्नु पर्यो, केही न केही लाग्नु पर्यो, आफ्नै घर परिवारलाई शुद्धिकरण गर्न, आफूलाई शुद्धिकरण गर्न, आफूभित्र हेर्न, आफूलाई फर्किन मन लाग्यो भने।
अब यसमा चाहिँ विभिन्न युट्युबहरू त आएका छन्, तर म के भन्छु भने एउटातर्फको मान्छेले के भन्छ भने ध्यान पनि अरूले सिकाएर हुन्छ, आफै गर्नुपर्छ भन्छ। हो, आफै गर्नुपर्छ ध्यान, अरूले गरिदिएर हुन्न है। खानु हामीले आफै पर्छ, सुत्नु हामीले आफै पर्छ, आफैले नगरी हुने हाम्रा भौतिक बाध्यताहरू पनि छन् नि। त्यस्तै ध्यान चाहिँ आफै गर्नुपर्छ, ध्यान नगरी त उपाय छैन। तर पनि म अहिले मेरो चाहिँ म दीक्षा यसरी लिएको छु कि त्यो एकदम मिसगाइडेड हुन्छ फेरि व्यक्ति अर्कातिर लाग्ला, त्यसमा अलिकति जानिएन भने त्यो चक्रमा विक्षिप्तता आउला होइन। आफैले ध्यान गर्नु त राम्रो हो, तर सुरु गर्न चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न योग केन्द्रमा चलेका छन् है। जीवन विज्ञानले त झन् अब चक्र विज्ञान लुम्बिनीमा 7 दिने चलाइरहेको छ, यसैको लागि हो। जीवन विज्ञान एकदमै लागेको छ।
लुम्बिनीमै यहाँहरूले गर्दै हुनुहुन्छ होइन?
हजुर हो, 5000 भन्दा बढी व्यक्ति सहभागी गराएर गर्ने भनेर हाम्रो निर्णय 17देखि 23सम्म, चैत्र 17देखि 23सम्म लुम्बिनी प्रदेशका मित्रहरूलाई चाहिँ अब त्यहाँ बडा ठुलो एउटा चाहिँ मौका हुनसक्छ।
5000 भन्दा बढी व्यक्तिहरूलाई सहभागी गराएर चैत्र 27 गतेदेखिको तयारी छ सम्म।
त्यसकारण एउटा अलिकति जान्ने गुरुकै सान्निध्यमै बसेर एउटा एउटा 7 दिनको कार्यक्रम नगरिकन चाहिँ म यहाँ यसै गर्नुपर्छ भनेर अहिले भन्न सकिनँ।
अब यति चाहिँ निष्कर्ष दिन सकियो यहाँसम्मको कुरालाई भने के दिन सकियो भने ध्यानको विकल्प भएन होइन?
छैन।
योग साधना र ध्यान साधनालाई सन्तुलित बनाएर लानु पर्यो। तर त्यसको लागि चाहिँ आफैले अब यति सुनेकै भरमा अब आँखा चिम्लेर सास लामो सामो फेरेरै त्यो सबै कुरा पूर्ण गर्छु भन्ने नहुन सक्छ। त्यसका लागि केही न केही गुरु अथवा कोही जानकार व्यक्तिहरूबाट त्यसको जानकारी लिएर त्यो अभियानलाई अगाडि बढाउन सकियो।
अभ्यस्त व्यक्तिको सामिप्यमा बसेर नै गर्नुपर्छ र गर्न चाहिँ फेरि आफैले पर्छ।
ल, हामी छोटो विश्राम लिन्छौँ, फेरि कुरालाई निरन्तरता दिन्छौँ।
हस्, धन्यवाद।
अहिले हामीले आफ्नो शरीरलाई अथवा आफूभित्र भएको शक्तिलाई कसरी विशेष बनाउने, अझ ऊर्जामय बनाउने र जुन समस्याले हामीलाई गाँजेको छ त्यो समस्याबाट कसरी मुक्ति मिलाउने, त्यो सबै कुराको एउटै हो भण्डारण भने पनि अथवा त्यसको साधनाको स्रोत भने पनि हामी नै हौँ भन्ने कुरालाई निष्कर्ष दिँदै हुनुहुन्छ हाम्रो अतिथिज्यूले। र सँगै त्यो कहीँ न कहीँ गुरुकै समीपबाट मात्रै त्यो कुरालाई सुरु गर्नुपर्छ, तर गर्न चाहिँ पर्छ र फेरि आफैले गर्नुपर्छ भन्ने समय कुरा लिएर गएका छौँ। फेरि यस पछाडिका केही सूत्रहरू उहाँले बताउनु हुनेछ छोटो विश्राम पछाडि।
24 घण्टा इमर्जेन्सी सेवा, दक्ष अनुभवी चिकित्सक सहितको टोली, हरपल हर क्षण जनताको सेवामा समर्पित, अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेपालकै पहिलो गैर मुनाफा हस्पिटल सिल्भर लाइन हस्पिटल। हाम्रा सेवाहरू ओपिडी सेवा, जनरल वार्ड र private cabin, radiology, medical oxygen plant, echo TMT, major minor operation, physiotherapy and many more. For more details contact 014956596, OPD 9765303210, info@silverlinenepal.com, www.silverlinenepal.com, Balaju Chowk, Ring Road, Kathmandu.
Seven star 4K टेलिभिजनमा गुड मुड बनाउने अभियानका लागि हामी यो कार्यक्रम तपाईँहरूका साथमा अगाडि बढाइरहेका छौँ। हप्ताभरिको थकानलाई पनि यो कार्यक्रमले केही न केही नयाँ रूप दिन्छ जस्तो लाग्छ अथवा त्यसबाट नयाँ ऊर्जा जागृत गर्नको लागि सहयोग पुर्याउँछ। अब नयाँ अभियानमा लाग्दै हुनुहुन्छ भने अझ यसले सहयोग पुर्याउने भयो। त्यसैले थकित मुद्रालाई अथवा शिथिल आफ्नो शरीरलाई, मनस्थितिलाई, शारीरिक रूपलाई, यी सबै कुराहरूलाई अलिकति ऊर्जा बनाउन, गुड मुड बनाउन नै यो कार्यक्रम हामीले लिएर आएका हौँ। त्यसैका लागि आज ध्यान, योग, साधना, आध्यात्मिक चिन्तनसँग त्यसैको सेरोफेरोमा रहेर कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर गणेश बराल, जो आध्यात्मिक चिन्तक हुनुहुन्छ, सँगसँगै लामो प्राध्यापनको अनुभव छ। हामी यो कुरालाई निरन्तरता दिन्छौँ। अब एकदम ठ्याक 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 टिप्स दिँदै हामी अगाडि बढ्नुपर्नेछ। म प्रश्न सोध्दिनँ, कुरा कहाँबाट सुरु गरौँ?
हजुर, अब जाउँ सामाजिक विचलन। यो नेपालको मात्रै होइन, यो विश्वको जुन सामाजिक विचलन छ, जुन विचलनबाट आज हामीले सोचेअनुसार राजनीति गइरहेका छैन, हामीले सोचेअनुसार आफ्नो जीवन भइरहेका छैन, हामीले चाहेअनुसार हाम्रा बालबालिकाहरू अगाडि बढिरहेका छैनन्। यो सम्पूर्णको मुख्य गाँठी कुरा चाहिँ कहाँ गएर अड्किया छ भने यो ध्यानमा अड्किया छ। किन ध्यानमा अड्क्यो भने सबभन्दा राम्रो कुरा हामीले बुझ्नुपर्ने, हाम्रो शरीर चल्छ सम्पूर्ण केमिकलले, केमिकलै केमिकलको भण्डार। केमिस्ट्री पढ्नेहरूलाई यो सबै कुरो थाहा छँदैछ। र त्यो केमिकललाई प्रभाव पार्ने विचार, फेरि आयौँ हामी ब्रह्मवाक्यतिर, विचारतिर। हजुरले जे विचार गर्नुभयो त्यो विचार अनुसारको केमिकल तयार हुन्छ। अब भन्नु न, तपाईँले भन्नुभयो कि म पिएचडी गर्छु अब यो विषयमा, तपाईँको विचार पोजिटिभ हो, त्यही विचारले तपाईँलाई खोज्न लगायो, त्यही विचारले तपाईँलाई त्यसमा लाग्न लगायो, तपाईँ त्यसमा रातो दिन लाग्नुहुन्छ, पुरा गर्नुहुन्छ, तपाईँ डाक्टर बन्नुहुन्छ। अब डाक्टर मात्रै बनेर के गर्नु, फेरि चिन्ता त त्यही हुन्छ, डाक्टर त बने तर अब समस्या सबै समाधान त भएन। त्यसकारण त्यो विचारले नै गाइड गर्दो रहेछ, विचारले नै केमिकल उत्पादन गरेर हामीलाई हाम्रो शरीरमा जस्तो केमिकल आउँछ त्यस्तै हामी बन्दा रहेछौँ भन्ने कुरो पहिलो जनसमाजले बुझ्नु पर्यो। र अर्को यो समस्या के छ भने हामी अहमवादी छौँ। हामी चाहिँ यस्तो अहङ्कार छ हामीसँग, मैले अध्यात्ममा अहिले जानेको छु, मैले चाहिँ कुण्डलिनी योगमा पिएचडी गरेको छु भनेपछि म यति दङ्ग परेर मक्ख परेँ कि मलाई त्यो अहङ्कारले घेर्यो। अब अहङ्कार जहाँ छ त्यहाँ भयङ्कर भयो, त्यहाँ कौरव आयो, त्यसले हजुर हामीलाई सिद्ध्याउँछ। त्यस कारण जहिले पनि केमिकल के राख्ने भने त्यो परिवर्तन गर्नलाई बडा सजिलो छ, यहाँ ध्यान गर्नुभन्दा चाहिँ सजग भएर काम गर्ने। अनि जसलाई हामीले अगाडि देखे पनि यो ईश्वरीय रूप हो, ईश्वरकै एउटा चाहिँ सन्तान हो, हरेक कण कण यो सबै ईश्वरबाट नै निर्मित हो, ब्रह्माजीकै सृजना हो। धर्म भनेको त ब्रह्माजीको सृजना, त्यो ब्रह्म ज्ञान जुन छ त्यही बाँड्ने चिज हो। कुनै धर्ममा लागेर, सम्प्रदायमा लागेर एक अर्काको विरोध गर्नु चाहिँ त्यो पाखण्ड हो, त्यही हो पाप भनेर हामीले पहिलो कुरा बुझ्नु पर्यो। कसैको टीका टिप्पणी गर्न छुट्छ, उसैको अगाडि समालोचना यो यो गर्नु भने अझ राम्रो हुन्छ भन्दिन चाहिँ ठिक छ, तर मनमा हजुरले चाहिँ एकदमै नकारात्मक भाव राख्नुभयो भने हजुर अहिले नर्ककुण्डमा हुनुहुन्छ। र त्यो नर्ककुण्डको अर्को पाटो भनेको स्वर्ग, आनन्द, खुसी, अध्यात्म चिन्तनमा हुनुहुन्छ, सकारात्मक भाव छ, हरेक प्रति तपाईँ एकदम सकारात्मक देख्नुहुन्छ भने हजुरको केमिकल भाइब के आयो? सकारात्मक आयो।
बुझे यही जीवन स्वर्ग, नबुझे यही जीवन नर्क।
स्वर्ग, नबुझे यही जीवन नर्क।
अनि बुझेर यो जीवनलाई नर्कबाट स्वर्ग पनि बनाउन सकिन्छ होइन, नबुझेर स्वर्गबाट नर्कमा झार्न पनि सकिन्छ।
नर्कमा जान पनि सकिन्छ।
त्यही हो नि त कुरो।
त्यसकारण ईश्वरीय तत्त्व भनेको दुईटै हो, नेगेटिभ पनि हो, पोजिटिभ पनि हो, सुख पनि हो, दुःख पनि हो। यो हाम्रो महसुसले द्वन्द्व ल्याएको। सुख पाएपछि हामी दङ्ग पर्छौँ, केमिकल राम्रै हुन्छ, हैन?
अब मैले सजिलो बनाउँछु हजुर, किन समय छोटो भएको हुनाले अलिक बढी म हतारिएको छु होइन।
हजुर हजुर हुन्छ, हजुर
मनमा भएको जुन दुष्टात्मालाई हामीले जगायौँ, देवात्मालाई दबायौँ। चाहिएको चाहिँ देवात्मा र दुष्टात्माको सन्तुलन हो होइन, अथवा दुष्टात्मालाई दबाएर देवात्मालाई जगाउनु पर्ने हो, फुलको आँखामा फुलै संसार हुनुपर्ने हो।
हजुर हो
तर यहाँ के भइदियो, काँडाको आँखामा काँडै संसार बढी भयो होइन।
हो
हाम्रो निष्कर्ष यही छ नि त।
हो।
अब त्यसो भए अब कसै कसैलाई मनमा प्रश्न के पनि उठ्छ भने, अब म बिहानदेखि बेलुकासम्म ध्यानै गरेर बस्नु त, के योगै गरेर बस्नु त, जीवन सुखी बनाउने उपाय त्यही मात्रै हो भन्ने पनि प्रश्न हुनसक्छ। छोटोमा एउटा व्यक्तिले कसरी आफ्नो समय, आफ्नो दिनचर्या र आफ्नो यो भनौँ न एउटा जीवन चक्रलाई सन्तुलित बनाउन सक्छ ताकि यो समाज, यो राष्ट्रमा भएको अस्थिरता बिस्तारै सकिँदै जान्छ र स्थिर समाज निर्माण हुन्छ। त्यो टिप्सै खोजेँ मैले त। अब
कति राम्रो प्रश्न है। शिरोमणिजीलाई फेरि पनि धन्यवाद। हामी एकदम चुरो कुरोमा आइपुगेका छौँ, निष्कर्ष।
यो निष्कर्ष प्रश्न पनि है फेरि।
हस्, अब यो के हो भने ध्यान भनेर मैले अघि नै भने, अतिवादी भयौँ हामी मनीषीहरू भइ खाएर चाहिँ 24 घन्टा 12 वर्ष 18 वर्ष ध्यानमा लाग्यौँ, त्यो चाहिँदैन। समय व्यवस्थापन गर्नु पर्यो। सबभन्दा राम्रो बिहान खाली पेटमा सकिन्छ भने आधी घन्टा 45 मिनट शारीरिक व्यायाम, आधी घन्टा 45 मिनटदेखि 1 घन्टा ध्यान, 2 घन्टा हाम्रो जीवनलाई हामीले, हाम्रो आध्यात्मिक जीवनलाई हामीले छुट्याउन मात्रै सक्यौँ भने यो देशका सारा समस्याहरू समाधान हुन्छ। हाम्रो गृहमन्त्रीज्यूले अस्ति भर्खरै अब सबैतिर चाहिँ योग सुरु गर्नुपर्छ काम गर्नुभन्दा अगाडि भनेर भन्नुभयो। तर भयो के भने सबै तयार भए या भएनन्, गरेका छ या छैन, त्यो त मलाई एकदमै सकारात्मक कुरो हो। कमसेकम 15 मिनट भए पनि तपाईँले सामान्य ब्रिदिङ प्राणायामको सिस्टम गरेर 5 मिनट तपाईँले ध्यानमा बस्नु भने असाध्यै फाइदा दिन्छ। हामी यहीँ अहिले नै बसौँ। त्यसकारण त्यो 2 घन्टा हामीले हरेक दिन छुट्याउने। त्यति गर्ने बित्तिकै खानपान मैले के गर्नुपर्छ, के सोच्नुपर्छ आफै थाहा हुन थाल्छ, शरीरले अराउन थाल्छ।
आफै शरीरले हराउन थाल्छ।
गुरु त भित्र छ, बाहिर त एउटा जान्ने एउटा चाहिँ त्यो पार पाएको व्यक्तित्व न खोज्या हो गुरु भने हामीले भित्रको गुरु नजागुन्जेल बाहिरको गुरु चाहिया हो। गुरु त आफै भित्र छ हैन। त्यो गुरु प्राप्त नगरुन्जेल अरूको सहयोग चाहियो, त्यसपछि आफै लाग्न सक्नुहुन्छ हैन। त्यति गरेपछि हजुर सकारात्मक हुनुहुन्छ। त्यति मात्रै होइन, अरूलाई दुःख दिन मन लाग्दैन, अरूलाई चाहिँ अरूको बारेमा नकारात्मक कुरा गरेर बस्न मन लाग्दैन, टिका टिप्पणी गर्न मन लाग्दैन। अहिले मैले देखेको सारा संसारमा बढी हाम्रो समय टिका टिप्पणीमा छ। बिहान चिया खाएदेखि बेलुका सुतुन्जेलसम्म हैन, अथवा बेलुकाको त्यो कपदेखि रातिको चाहिँ पेलासम्ममा हाम्रो कुरा चाहिँ टिका टिप्पणीमा जान्छ। त्यो सबै कम भएर जान्छ। आफै आन्तरिक बोध हुन्छ कि ओहो, मैले अहिलेसम्म बाँचेको जीवन त अलिकति नकारात्मक पो रहेछ, म आफै पो रहेछु आफ्नो कारण, मैले दुःख पाएको कारण पनि मेरो विचार रहेछ, मैले सुख पाएको कारण पनि मेरो विचार रहेछ। यो द्वन्द्वबाट हट्नको लागि मैले ध्यान सुरु गर्नुपर्छ, मैले अध्ययन सुरु गर्नुपर्छ। बाहिर सजगता जे गरे पनि आनन्दले हाँसी हाँसी रमाई रमाई भौतिक काम गर्ने, अनि बिहानदेखि चट्ट आफूलाई दिने, सुनमा सुगन्ध यही हो र जीवन फुलै फुल हुन्छ है। अब यसमा काँडो पनि भगवानकै सृष्टि, फुल पनि भगवानकै सृष्टि, दुईटै जे भए पनि बडा आनन्द मान्नुभयो र तपाईँको विचार एकदमै अगाडि बढ्यो भनेदेखि त हजुरलाई दुःख भनेको छँदै छैन, सुख भनेको छँदै छैन,
हजुर, फुल पनि भगवान्ले सृष्टि। बस, भेरी गुड, एकदम सुखमा ल्याएर टुङ्ग्याइदिनु भयो, धेरै खुसी लाग्यो होइन। यसै गरियो भने हाम्रो गुड मुड बन्छ।
गुड मुड भन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ मैले चाहिँ यहाँ हाम्रो चाहिँ 7+ टेलिभिजनका सम्पूर्ण मित्रहरू, विशेष त शिरोमणिजीलाई धेरै धन्यवाद।
र म आभार छु, यहाँसम्म आउन पाएँ। धन्यवाद।
दर्शक, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर गणेश बराल। उहाँ लामो प्राध्यापन अनुभव सँगसँगै आध्यात्मिक चिन्तन र अनुसन्धानमा लागेका व्यक्तित्व। उहाँले गुड मुड बनाउनको लागि केही शास्त्रीय मान्यता, केही वैदिक सनातन परम्पराका कुरा र ध्यान र ज्ञानका कुराहरू हामीलाई जानकारी दिनुभयो। समष्टिगत रूपमा आध्यात्मिक धरातलबाट भौतिकवादी कुराहरूलाई पनि समीक्षा गर्ने एउटा छोटो अवसर मिल्यो। सुनेर हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।